मलाई नर्मली साथीहरूले मलाई वाट्सएप अथवा मेसेन्जरमा मलाई धेरैजना साथीहरूले मलाई मेसेज गर्नुभएको थियो कि सर यस्तो खालेको च्यानल आइडिया दिनुहोस् जसमा हामीले आफ्नो भोइस ओभर पनि गर्न नपरोस्, जुन च्यानलमा हामीले आफ्नो फेस पनि देखाउन नपरोस् र हामीले त्यसमा एडिटिङ पनि गर्न नपरोस्, किनकि हामीले एडिटिङ गर्न जान्दैनौँ र त्यो च्यानल मोनिटाइज हुनपर्छ। हो साथीहरू, आज मैले तपाईँहरूकै कमेन्टलाई मध्यनजर गर्दै, तपाईँको म्यासेजलाई मैले मध्यनजर गर्दै आज मैले 4-5 दिनको ग्याप लिएर तपाईँको लागि चाहिँ मैले पर्सनली भिडियो लिएर आइसकेको छु। यो भिडियो कम्प्लिट वाच गरिदिनुहोस् ताकि तपाईँले पनि एकदम सजिलो तरिकाले मैले तपाईँलाई 4-5 दिन लगाएर रिसर्च गरेर खोजी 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 तपाईँलाई मैले यस्तो खालको च्यानल निकालिदिएको छु। तपाईँले ध्यान दिएर यहाँनिर हेर्नुहोस्, यो स्क्रिनमा लगाइदिएको छु, यो खालको च्यानल तपाईँलाई मैले निकालिदिएको छु। यो च्यानलमा जम्मा तपाईँले देख्न सक्नुहुन्छ जम्मा 326वटा भिडियो हालेको छ र तपाईँले 2,64,000 सब्सक्राइब चाहिँ यो मान्छेले 326वटा सर्ट भिडियो हालेर यसले इन्क्रिज गरिसकेको छ। योमा मैले मात्र किन भनेको थाहा, मात्र यति भिडियो किन भनेको थाहा, किनकि यो मान्छेले आफूले हालेको भिडियोमा न उसले कुनै भोइस ओभर गरेको छ, न कुनै उसले एडिटिङ गरेको छ, न कुनै उसले आफ्नो वहाँनिर फेस देखाएको छ, सिर्फ अरूको भिडियो कपी गरेको छ अनि पेस्ट गरेको छ, कपी गरेको छ, पेस्ट गरेको छ। यति गरेर उसले आफ्नो च्यानल मोनिटाइज पनि गरिसकेको छ। अब अरूको भिडियो कपी गरेर पेस्ट गरेपछि त मोनिटाइज हुन्न होला, तपाईँलाई त्यो लाग्छ नि, ओरिजिनल कन्टेन्ट खोज्छ युट्युबले, अरूको भिडियो हाले त कपिराइट गलाइमा आउँछ, हाम्रो च्यानललाई मोनिटाइज हुन लाग्छ। अब तपाईँले ध्यान दिएर हेर्नुहोस्, यो हाल्ने पनि तरिका हुन्छ, कपी पेस्ट गर्ने पनि तरिका हुन्छ। तपाईँले कम्प्लिट सुरुदेखि अन्तिमसम्म तपाईँले भिडियो हेरिरहनु भएको हेरेर जानुभयो भने चाहिँ नि अवश्य पनि तपाईँले बुझ्नुहुन्छ कसरी भिडियो कहाँदेखि कपी गरेर ल्याउने र युट्युबमा कसरी पेस्ट गर्ने, अब हामीले कहाँबाट ल्याएको भिडियोमा हामीले आफ्नो च्यानल मोनिटाइज गर्न सक्छौँ। तपाईँले एक एक स्टेप बाई स्टेप तपाईँले पुरै बुझ्नुहुनेछ। भिडियोको अन्तिमसम्म कम्प्लिट वाच गरिदिनुहोस्। यो भिडियो एकदम तपाईँको लागि एकदम महत्त्वपूर्ण। जुन साथीहरू युट्युबमा त आउन चाहनुहुन्छ र उहाँहरूले आफ्नो फेस देखाउन चाहनुहुन्न, उहाँहरूले भोइस ओभर गर्न जान्नु भएको छैन र एडिटिङ पनि गर्न जान्नु भएको छैन भने चाहिँ यो भिडियो तपाईँको लागि एकदम महत्त्वपूर्ण हुन्छ। र भिडियो अहिलेसम्म पनि लाइक गर्नु, भिडियो एक लाइक गरिदिनुहोस्, च्यानलमा नआए पनि च्यानल सब्सक्राइब गरेर मसँग जोडिनुहोस् ताकि तपाईँले यहाँदेखि युट्युब सम्बन्धी अथवा फेसबुक सम्बन्धी तपाईँले विभिन्न किसिमका भिडियोहरू यहाँदेखि तपाईँले हेरिराख्न पाउनुहुन्छ। त्यो अब तपाईँले देख्न सक्नुहुन्छ। अब नर्मली तपाईँलाई लाग्छ यो च्यानल मोनिटाइज छ या छैन, यो च्यानल मोनिटाइज छ या छैन भने थाहा पाउनु तपाईँले देख्न सक्नुहुन्छ। म कुनै पनि यसको एउटा भिडियोमा क्लिक गर्छु, यसको एउटा कुनै पनि एउटा भिडियोमा क्लिक गरिसकेपछि म भित्र जान्छु, भिडियोमा क्लिक गरेर म भित्र पुग्छु। भित्र गएपछि तपाईँले देख्नु कमेन्ट सेक्सनमा तपाईँले दबाएर हेरिसकेपछि यहाँ तपाईँले देख्नु ध्यान दिएर हेर्नुहोस्, यहाँनिर सुपर thanks अथवा सुपर च्याटको अप्सन देखाइदिएको छ। यो सुपर thanks super च्याटको अप्सन कुन बेला मिल्छ भने जुन बेला तपाईँको युट्युब च्यानल जुन तपाईँले देख्नुहुन्छ कहाँ देखाएको छ भन्छ होला, म हरेक ठाउँमा टिक लगाउँछु ताकि तपाईँले एकदम बुझ्न इजी तरिकाले एकदम सजिलो तरिकाले तपाईँले बुझ्न सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हेर्नुहोस् सुपर च्याट अथवा सुपर thanks तपाईँले यहाँ बटन देखाइदिएको छ। यो बटन तपाईँको च्यानल जब मोनिटाइज हुन्छ तब मात्र तपाईँलाई मिल्ने गर्छ साथीहरू। अब यसले बनाएको भिडियोहरू कस्ता खान् तपाईँले यो पनि हेरौँ है त। अब यसले के कस्तो खालको भिडियो बनाएको छ, के गरेको छ भिडियो हेर्नुहोस् एकछिन म तपाईँलाई भिडियो पनि देखाइदिन्छु त। नर्मली तपाईँले देखिसक्नुभएको छ यसले बनाएको भिडियो कस्तो छ, यसले केही पनि गरेको छैन र कुनै एउटा एपबाट उसले डाउनलोड गरेको छ र अलिकति यसमा अलिकति ल र अलिकति एडिट भन्दा अलिकति के एक मिनट पनि नलाग्ने खालको एडिटिङ गरेर उसले आफ्नो भिडियो यहाँदेखि पोस्ट गरेको छ र उसले आफ्नो च्यानल मोनिटाइज पनि इजी गरेको छ। अब त्यो एप के हो त, यस्तो खालको भिडियो हामीले कहाँबाट पाउँछौँ, कहाँबाट हामीले लिने त? अब त्यो एप लिनको लागि तपाईँले नर्मली प्ले स्टोरमा गएर प्ले स्टोरमा जानु होला र प्ले स्टोरमा गइसकेपछि तपाईँले ध्यान दिएर हेर्नुहोस्, प्ले स्टोरमा गएर तपाईँले सर्च गर्नुहोस् पिन्ट्रेस्ट सर्च गर्नुहोस्। पिन्ट्रेस्ट सर्च गरेपछि तपाईँले ध्यान दिएर हेर्नुहोस् यस्तो खालको यो खालको अप्सन तपाईँलाई यो खालको एप तपाईँलाई मिल्न सक्छ। स्पेलिङ एकदम करेक्ट हान्नु होला, जुन मैले त यहाँ अगाडि पनि सो गरिदिएको छु। यो स्क्रिन तपाईँले जुन स्क्रिनमा देखाइदिएको स्पेलिङ तपाईँले हान्नुभयो भने चाहिँ तपाईँले यो एप भेट्नुहुन्छ, नत्र उल्टा सिधा केही स्पेलिङ हालेर तपाईँले जानुभयो भने चाहिँ तपाईँले यो एप भेट्नुहुन्छ। यो एप भेटेपछि यो एप डाउनलोड गर्नुहोस्। यो एप डाउनलोड गरेपछि मैले नर्मली डाउनलोड गरिसकेको छु, तपाईँले पनि गएर डाउनलोड गर्नुहोस्। अब डाउनलोड गरिसकेपछि तपाईँले यहाँदेखि गएर मैले यहाँनिर सर्च नर्मली यो एप भयो, यो एपदेखि नर्मल भित्र गएर मैले यहाँदेखि गएर अब त्यो भिडियो अब के गर्ने त, कहाँदेखि भेटिन्छ कहाँदेखि, अब मैले तपाईँले नर्मली देख्न सक्नुहुन्छ। यो मैले हेरिराखेको भएर यो भिडियो मलाई यहाँनिर देखाइदिएको छ। अब तपाईँले के गर्नु सक्नुहुन्छ, अब नर्मली तपाईँले तब सुरुमा आउनु भएको छ, सुरुमा तपाईँले यहाँ के हुन्छ आफ्नो जिमेल अथवा फोन नम्बर कुनै पनि चिजहरू जिमेल अथवा फोन नम्बर कुनै पनि चिज हालेर यसलाई लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्नु होला यसलाई चाहिँ पहिला है त, आफ्नो जिमेल अथवा फोन नम्बर कुनै पनि हालेर लगइन गर्नु होला। यसो तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर एउटा सर्चको अप्सन देखाइदिएको छ, सर्चको ठाउँ देखाइ तल हेर्नु ध्यान दिएर यो सर्चमा क्लिक गरेपछि माथि सर्च बारमा क्लिक गर्नु होला, AI cat dancing, AI cat dancing तपाईँले ती सर्च गर्नुभएपछि तपाईँले यहाँनिर जति पनि बिरालोहरू नाचेको, जति पनि डान्सिङ, जति पनि एआई खालका छ त्यो सबै तपाईँले यहाँनिर सो गर्छ। तपाईँको इच्छा अनुसार तपाईँले कुन भिडियो मनपर्छ, तपाईँलाई जुन भिडियो मनपर्छ तपाईँले त्यो भिडियो चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। अब डाउनलोड गर्नलाई देख्न सक्नुहुन्छ यो भिडियो, जस्तै मानौँ यो भिडियोमा नाचिरहेको छ, यो भिडियो मैले डाउनलोड गर्ने। यो भिडियो मैले डाउनलोड गर्नको लागि तपाईँले ध्यान दिएर हेर्नुहोस्। अब यहाँदेखि डाउनलोड गरेर सिधै हालेर मात्रै पनि हुँदैन, केही न केही प्रोसेस हुन्छ, केही तरिका छ, त्यो अन्तिमसम्म सबै कम्प्लिट गर्छु, एकछिन हेर्छु, नकटाउनुहोस् भिडियो है। तपाईँले यहाँनिर माथि थ्री डटमा क्लिक गर्नुहोस्। थ्री डटमा क्लिक गरे सँगसँगै तपाईँले ध्यान दिएर हेर्नुहोस्, थ्री डटमा क्लिक गर्नुहोस्। थ्री डटमा क्लिक गरेर कपी लिङ्क लेखेको छ, यसमा लिङ्क कपी गर्नुहोस् अनि बिचको दबाएर यहाँदेखि ब्याक हुनुहोस्। यदि ब्याक गरिसकेपछि तपाईँ कहाँ जाने, गुगलमा जानुहोस्। अब यहाँदेखि ब्याक गरिसकेपछि तपाईँ कहाँ जानुहोस्, गुगलमा जानुहोस्। अब गुगलमा गइसकेपछि तपाईँले यहाँदेखि माथि गुगलको सर्च बार हुन्छ, सबभन्दा माथि सर्च गर्ने ठाउँ हुन्छ गुगलको। गुगल यहाँनिर सर्च गर्नुहोस् Pinterest video download, Pinterest video download यति सर्च गर्नुहोस्। यति सर्च गरेपछि तपाईँले देख्नु सबैभन्दा माथि जुन वेबसाइट खोलेर आउँछ त्यो वेबसाइटमा तपाईँले क्लिक गर्नुहोस्। यसमा तपाईँले क्लिक गर्नु भने तपाईँ अलिक एक स्टेपभित्र पुग्नुहुन्छ। एक स्टेपभित्र पुगे सँगसँगै तपाईँले यहाँनिर तपाईँको जुन तपाईँलाई कपी गरेर जुन लिङ्क लिनु भएको थियो त्यो लिङ्कलाई तपाईँले यहाँदेखि लिएर पेस्ट गरिदिनुहोस्। अब पेस्ट गरिसकेपछि यहाँदेखि तपाईँले यहाँनिर डाउनलोडमा दबाउनुहोस्। अब डाउनलोडमा दबाइसकेपछि एकछिन लोडिङ लिन्छ, एकछिन तपाईँले एक वेट गर्नुहोस्। अब 4-5 सेकेन्ड अथवा 1 मिनट जतिको लोडिङ लिन्छ, तपाईँ वेट गर्नुहोस्। यति वेट गरिसकेपछि तपाईँले ध्यान दिएर हेर्नुहोस्, तपाईँको भिडियो यहाँ तल आइसकेको छ। यो भिडियोमा तपाईँले डाउनलोड भिडियो लेखेको छ, डाउनलोड भिडियोमा तपाईँले क्लिक गर्नुहोस्। डाउनलोड भिडियोमा क्लिक गरेपछि तपाईँको भिडियो फेरि यहाँनिर चल्छ। यहाँनिर चल्नु पहिला यहाँ तपाईँले त तिनवटा यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ तल तिनवटा देखाइदिएको, तिनवटा ऊ लाइन देखाइदिएको छ। यहाँनिर ध्यान दिएर हेर्नुहोस्, यहाँ तल तिनवटा लाइन देखाइदिएको छ, यो लाइनमा तपाईँले क्लिक गर्नुहोस्। लाइनमा क्लिक गरेपछि फेरि डाउनलोडमा दबाइदिनुहोस्। यो भिडियो तपाईँको 5 सेकेन्डमा तपाईँको भिडियो डाउनलोड हुन्छ। तपाईँ डाउनलोड हुन्छ, तपाईँले ध्यान दिएर हेर्नुहोस्, ध्यान दिनुहोस्। यो भिडियो तपाईँ यहाँ माथि देख्न सक्नुहुन्छ, यहाँनिर सो गरिदिएको छ, यहाँ डाउनलोड भइ पनि सकिसक्यो। तपाईँले यहाँ मलाई यहाँ देख्न सक्नुहुन्छ ओपन लेखेको छ, यो भिडियो डाउनलोड भइसक्यो। अब यति गरेर मात्र तपाईँको भिडियो अब यहाँदेखि डाउनलोड त भयो, ग्यालेरीमा तपाईँको ग्यालेरीमा पनि आइपुग्यो। अब यति गरेर मात्र तपाईँले आफ्नो युट्युब च्यानलमा हाल्नुभयो भने तपाईँको च्यानल 100% फेरि मोनिटाइज हुँदैन। अब केही न केही तरिका लगाउनुपर्छ, एउटा एउटा सानो तरिका लगाउनु, किनकि यो अरूको भिडियो हो, एआई खालीको भिडियो, अरूको भिडियो हामीले हाल्दाखेरि हाम्रो च्यानल मोनिटाइज नहुन पनि सक्छ, नहुन पनि सक्दैन, हुँदैन। साथीहरू अब तपाईँले चाहिँ अब केही न केही तपाईँले योमा चाहिँ छेडखानी गर्नै पर्छ। अलिकति छेडखानी तपाईँले गर्नु भएन भने तपाईँको भिडियो चाहिँ तपाईँले आफ्नो च्यानलमा जति भिडियो हाल्छ जति भ्युज ल्याए पनि आफ्नो च्यानल मोनिटाइज गर्न सक्नुहुन्छ। जस्तै अब तपाईँले कुन एपदेखि तपाईँले आफ्नो भिडियो एडिट गर्नुहुन्छ त्यो एपलाई तपाईँले एकछिन खोल्नुहोस्। अब एडिटिङ चाहिन्न भन्नुभएको थियो, फेरि एडिटिङको कुरा गर्नुहुन्छ। अब एडिटिङ अलिकति त गर्नु पऱ्यो नि त साथी, सबै टोटल्ली एडिटिङ जिरो एडिटिङमा त कुनै पनि हुन्न, अरू कन्टेन्ट उठाएर हाल्नै पाइँदैन युट्युबमा। अब जिरो एडिटिङमा त केही पनि हुन्न। अब योमा पनि धेरै एडिटिङ छैन, सिर्फ 1 मिनटको एडिटिङ छ। 1 मिनट एडिटिङ तपाईँले एकदम इजी एडिटिङ, त्यही पनि केही पनि छैन, ध्यान दिनुहोस्। अब तपाईँ म काइन मास्टर खोल्छु, म काइन मास्टरदेखि तपाईँले युज गर्छु, म काइन मास्टरदेखि हरेक भिडियो एडिट गर्ने गर्छु र म काइन मास्टर खोल्छु। तपाईँले पनि जुन तपाईँसँग एप छ त्यो एपलाई तपाईँले ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईँले देख्नुहुन्छ माथि क्रिएट न्यूमा दबाउनुहोस् ल। क्रिएट न्यूमा दबाइसकेपछि हामीले जहिले पनि सर्ट भिडियो बनाउने बेला तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ 9.16 यो खालिको यो तपाईँले चुज गर्नु होला, 9.16 चुज गर्नु होला। 9.16 चुज गरेपछि यहाँ तल क्रिएटमा दबाउनु होला। क्रिएटमा दबाइसकेसँगै अब त्यो भिडियो कहाँ छ, अब हामीले ग्यालेरीमा हालेको छौँ, त्यो भिडियोलाई यहाँदेखि मैले अब त्यो यहाँनिर लिन्छु, त्यो भिडियोलाई मैले यहाँनिर लिएँ। अब यहाँनिर लिएपछि अब मैले यहाँदेखि यसलाई केही न केही छेडखानी गर्नुपर्ने हुन्छ। तपाईँले यो ध्यान दिनु कि कुनै पनि बेलामा तपाईँले यहाँनिर ध्यान दिनु, यो भिडियो जहाँबाट उठाउनु भएको थियो नि, जहाँबाट तपाईँले कपी गरेर डाउनलोड गर्नुभएको थियो, त्यो डाउनलोड गरेको बेलामा, त्यो डाउनलोड गर्ने बेलामा तपाईँको यता भिडियो देख्न सक्नुहुन्छ, यहाँनिर कति यता भागमा अथवा यता भागमा अथवा यहाँ तल भागमा यता भागमा कति पनि यो भिडियो हालेको मान्छेको त्यहाँ लोगो थियो या छैन थियो, त्यो ध्यान दिनुपर्छ। यदि लोगो थियो भनेपछि हामीले कपिराइट आउने सम्भावना हुन्छ, लोगो नभएको खालको भिडियो उठाउनु होला। यति गरिसकेपछि तपाईँले ध्यान दिएर यहाँनिर हेर्नुहोस्, अब यति त भिडियो आयो, अब एडिटिङ गर्ने के त, अब यसलाई यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर अलिकति यसलाई माथि स्क्रोल गरेर सार्नुहोस्। एडिटिङ नर्मल्ली एकदम इजी एडिटिङ छ, यसलाई माथि सार्नुहोस्, यहाँ एडजस्टमेन्ट लेखेर आएको छ, यसमा क्लिक गर्नुहोस्। यहाँनिर हल्का यसलाई हल्का बढाइदिनुहोस्, यसलाई पनि हल्का बढाइदिनुहोस्, आफ्नो इच्छा अनुसार तपाईँको कहाँ क्वालिटी राम्रो यसलाई हल्का यता यताउता बढाइदिनु है त, तपाईँ यताउता गरिदिनुहोस्, बढाइदिनुहोस्। अब यति गर्नु सक्नु, यति गरेर मात्र तपाईँको ऊ भएन। अब तपाईँले के न कि तपाईँको हो भन्नेमा केही न केही प्रुफ राख्नुपर्छ। अब तपाईँले प्रुफ राख्नको लागि यहाँनिर लेयरमा क्लिक गर्नुहोस्, लेयरमा क्लिक गरेर टेक्स्टमा क्लिक गर्नुहोस्, टेक्स्टमा क्लिक गरेपछि जस्तै आफ्नो च्यानलको नाम राख्नुहोस् तपाईँले, जस्तै म राख्छु एक्टिभ राजा, एक्टिभ राजा मेरो च्यानलको नाम हो। कतै पनि एउटा सानो एउटा कुनामा तपाईँले आफ्नो च्यानलको नाम राखिदिनुहोस्। जस्तै म यहाँ तल यहाँनिर एक्टिभ राजा लेखिदिन्छु र यसको कलर चेन्ज गरेर मैले अथवा ब्ल्याक कलरमा गरिदिन्छु एक्टिभ राजा। म तपाईँले देख्न सक्नुहुन्छ यहाँ तल मैले आफ्नो च्यानलको नाम एड गरिदिएँ र यो लाइनलाई पनि मैले तानेरसँग बराबर गरिदिन्छु ताकि यो भिडियोभरि जबसम्म यो भिडियो चल्छ तबसम्म एक्टिभ राजा पनि रहिरहन्छ, किनकि एक्टिभ राजा नाम लेखेको त्यो पनि त्यहाँनिर रहिरहन्छ। अब मैले यहाँनिर योसँग यसलाई बराबर गरिदिएँ।
यति बराबर गरिदिइसकेपछि अब मैले यहाँदेखि तपाईँले चाहनुहुन्छ भने चाहिँ आफ्नो लोगो पनि, जुन आफ्नो च्यानलको लोगो हुन्छ त्यो लोगो पनि तपाईँले यहाँनिर एड गर्नु सक्नुहुन्छ। यदि चाहनुहुन्छ भने ठिकै छ, चाहनु लोगो पनि हाल्नु होला, किनकि ताकि तपाईँले आफ्नो ओरिजिनल कन्टेन्ट हो भन्ने हुन्छ। यसले गर्दा तपाईँको हो भनेर तपाईँले प्रुफ देखाउँछ। सो कारणले गर्दा तपाईँले आफ्नो लोगो पनि हाल्ने गर्नु होला ताकि अलिकति राम्रो हुन्छ साथीहरू। अब यदि तपाईँले देख्नुहुन्छ नर्मली भिडियोलाई यहाँदेखि डाउनलोड गर्नु होला। जस्तै मैले डाउनलोड गर्न चाहेन, किनकि मेरो मोबाइल फुल हुन्छ, मैले डाउनलोड गर्न चाहेन, तपाईँले डाउनलोड गर्नु होला। अब डाउनलोड गरिसके तपाईँले देख्न सक्नुहुन्छ, ध्यान दिएर हेर्नुहोस्। अब तपाईँले युट्युबमा जानुहुन्छ, युट्युबमा गइसकेपछि अब तपाईँले भिडियो अपलोड गर्ने तरिका तपाईँलाई थाहा होला सर। अब भिडियो अपलोड गर्ने तरिका थाहा होला, थाहा छैन भने तपाईँले मेरो डिस्क्रिप्सनमा भिडियो अपलोड गर्ने तरिका कसरी भन्दा भिडियो छ, तपाईँले यहाँदेखि क्लिक गर्नुहोस्, त्यो भिडियो हेर्नुहोस् ताकि तपाईँले अवश्य पनि बुझ्नुहुन्छ र भिडियो अपलोड गर्न जान्छ। अब भिडियो अपलोड गर्ने सबैभन्दा पहिले तपाईँले ध्यान दिनुपर्ने कुराहरू के हुन्छ भने अब तपाईँले जुनै पनि सर्ट खालको भिडियोहरू हाल्नुहुन्छ नि, त्यसमा त कुनै म्युजिक छैन। अब तपाईँले म्युजिकसँग भिडियो, कुनै कुनै भिडियोमा म्युजिक पनि हुन्छ, त्यो म्युजिकलाई म्युट गरेर हामीले एडिट गर्नु, किनकि उसकै म्युजिक फेरि त्यही नै हामीले युज गऱ्यौँ भने त फेरि हामीलाई त्यो कपिराइट आउँछ, त्यो म्युजिक त हामीले हाल्न भएन। अब हामीले अर्को म्युजिक हाल्न तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर हामीले युट्युबदेखि ट्रेन्डिङ म्युजिक लिनुपर्छ। अब ट्रेन्डिङ म्युजिक कहाँ हुन्छ, कुन म्युजिक ट्रेन्डिङमा छ हामीलाई के थाहा, त्यो पनि लाग्छ होइन। अब तपाईँले ध्यान दिएर हेर्नुहोस्, यो तपाईँले देख्न सक्नुहुन्छ युट्युबको सबैभन्दा माथि कुनामा यहाँनिर एउटा यो अप्सन देखाइदिएको छ। यो अप्सनमा तपाईँले क्लिक गर्नुहोला। यहाँनिर क्लिक गर्नु भने तपाईँले यहाँदेखि यहाँ ट्रेन्डिङ लेखेको छ, ट्रेन्डिङमा क्लिक गर्नुहोस्। ट्रेन्डिङमा क्लिक गरेर जति पनि यहाँनिर सर्टमा दबाउनुहोस्, सर्टमा दबाएर जति पनि भिडियो आउँछन् नि, जति पनि म्युजिकमा जति पनि सर्ट भिडियो बनाएका छन्, यिनी भिडियोमा हालेको म्युजिकहरू सब ट्रेन्डिङमा छन् होइन त। यदि भिडियोमा सब ट्रेन्डिङमा छन्। अब यिनी म्युजिक कसरी लिने? अब कसै पनि नर्मल एउटा भिडियोमा दबाउनुहोस्, जस्तै मानौँ यो भिडियोमा मैले दबाएँ, यो भिडियोमा हिन्दी म्युजिक होला, पक्कै पनि हिन्दी म्युजिक छ। यो तपाईँले देख्नु भएको छ यो भिडियोको म्युजिकहरू। तपाईँले यस्तै खाले कुनै ट्रेन्डिङमा भएको म्युजिक मन पऱ्यो, तपाईँले लिने कसरी? अब तपाईँले देख्नु छ यहाँनिर रिमिक्स लेखेको छ, रिमिक्समा तपाईँले क्लिक गर्नुहोस्। रिमिक्समा क्लिक गरेपछि युज this sound लेखेको छ, यसमा क्लिक गर्नुहोस् नर्मली, अनि आफ्नो भिडियो ग्यालेरीमा भएको भिडियोलाई अपलोड गरिदिनु सक्यो। यति गरेर मात्र तपाईँले आफ्नो च्यानल इजी तपाईँको 5 सेकेन्डको एडिटिङले र 5 मिनटको उसले तपाईँको कामले चाहिँ तपाईँको आफ्नो च्यानल मजाले न तपाईँको फेस देखाउनु पऱ्यो, न तपाईँको भोइस ओभर गर्नु पऱ्यो, न कुनै एडिटिङ धेरै लामो समयसम्म एडिटिङ गर्नु पऱ्यो। तपाईँले 5 मिनटमा भिडियो रेडी गरेर तपाईँले आफ्नो च्यानल इजी मोनिटाइज गर्न सक्नुहुन्छ। मोनिटाइज हुन्छ या आउँदैन यस्तो खालको च्यानल तपाईँले मैले सुरुमै प्रुफ देखाइदिइसकेको छु। कस्तो लाग्यो आज भिडियो लास्ट पनि प्रतिक्रिया दिनु हेर्दै गर्नुहोस् एक्टिभ राज युट्युब च्यानल। मिल्ला फेरि अब अर्को भिडियोमा।